हाई एभ्रिवान साथीहरु, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। र साथीहरु, आजको हाम्रो भिडियो रहेको छ, आजको हाम्रो टपिक रहेको छ हामीले चाहिँ एयरटिम एकाउन्ट कसरी क्रिएट गर्ने, कसरी हामीले चाहिँ एउटा एयरटिम एकाउन्ट बनाउन सकिन्छ त्यो पनि भेरिफाइड। तपाईहरुलाई यदि एयरटिम एकाउन्ट तपाईले चाहिँ बनाउनु छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले चाहिँ छोटो मिठो म जानकारी तपाईहरुलाई चाहिँ म दिन चाहन्छु एयरटिम एकाउन्ट भन्ने के हो। एयरटिम एकाउन्ट हामीले चाहिँ क्रिएट गर्यो भने हामीले चाहिँ आफ्नो पेपलको ब्यालेन्स हामीले चाहिँ मजाले विथड्र गर्न सकिन्छ, आफ्नो पाइनियरको ब्यालेन्स आफ्नो मजाले विथड्र गर्न सकिन्छ आफ्नो ई सेवा वालेटमा अथवा तपाईले चाहिँ खल्तीमा अथवा तपाईले चाहिँ आफ्नो बैंकमा। सो गाइस, यदि तपाईले चाहिँ विथड्र गर्नु छ आफ्नो खल्तीमा, ई सेवामा, आफ्नो बैंकमा भने तपाईले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र तपाईले पनि एउटा एयरटिम एकाउन्ट क्रिएट गरिहाल्नु होला। मैले तपाईहरुलाई चाहिँ स्टेप वाइज स्टेप तपाईहरुलाई चाहिँ म गाइड गर्छु र तपाईले चाहिँ कसरी हामीले चाहिँ भेरिफाइड एकाउन्ट बनाउन सकिन्छ र यसको प्रोसेस के के हो, बनाउन कुन कुन डिटेल्सहरू हामीले चाहिँ हाल्नुपर्ने हुन्छ तपाईले चाहिँ जानकारी हुँदैन। सो गाइज, म तपाईहरुलाई चाहिँ रिक्वेस्ट गर्छु तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मैले जुन किसिमको चाहिँ एयरटिम एकाउन्ट बनाउँछु मैले त्यहाँ एक्सप्लेन पनि गर्छु र तपाईले चाहिँ त्यो जुन जुन कुरा म भन्छु हाल्न तपाईले चाहिँ त्यही त्यही कुराहरू तपाईले चाहिँ डिटेल्सहरू तपाईले चाहिँ हाल्नुहोला। तपाईले चाहिँ मजाले एउटा चाहिँ एयरटिम एकाउन्ट भेरिफाइडवाला तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले चाहिँ मोबाइल स्क्रिन सेयर गरेर म तपाईलाई चाहिँ सिकाउँछु।
साथीहरू, एयरटिम एकाउन्ट कसरी बनाउन सकिन्छ र एयरटिम एकाउन्ट बनाउँदा हामीले चाहिँ के के फाइदा हुन्छ। हामीले चाहिँ अब एयरटिम एकाउन्ट बनाएपछि हामीले चाहिँ खल्ती ई सेवा हामीले चाहिँ मजाले विथड्र गर्न सकिन्छ। हामीले चाहिँ एयरटिमको पैसा अथवा तपाईले चाहिँ पेपल्सको ब्यालेन्स तपाईहरु चाहिँ मजाले विथड्र गर्न सक्नुहुनेछ। नेपालको बैंकहरूमा, तपाईको अब ई सेवा वालेटमा, तपाईले चाहिँ खल्ती वालेटमा तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ अब यसको लिङ्क म दिएको छु डिस्क्रिप्सनमा, तपाई चाहिँ त्यो लिङ्कमा क्लिक गरेर तपाई चाहिँ यहाँ आउनुहोला। र तपाईले चाहिँ सुरुमा के गर्नुपर्ने हुन्छ, what country do you live in, यहाँ तपाईले चाहिँ नेपाल राख्नुहोला, नेपाल राख्नुहोला। अनि तपाईले चाहिँ पर्सनल नै राख्नुहोला। त्यसपछि कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईले यहाँ चाहिँ अब साइन अप विथ my इमेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो इमेल तपाईले चाहिँ यहाँ साइन अप गर्नुपर्ने हुन्छ। र यहाँ मैले चाहिँ एउटा इमेल साइन अप गर्दैछु। यहाँ मैले चाहिँ हर्ष केसी भन्ने एउटा चाहिँ इमेल मैले चाहिँ र मैले चाहिँ यहाँ साइन अप गरिसकेको छु। र यहाँ चाहिँ आउनुहोला र तपाईहरु चाहिँ अब पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्नुहोला। यहाँ पासवर्ड तपाईले चाहिँ अब स्ट्रङ राख्नुपर्ने हुन्छ। तपाईले चाहिँ अब पासवर्ड कस्तो राख्ने भनेपछि यहाँ तपाईले चाहिँ नम्बर राख्नुहोला, नम्बर, लेटर्स, अनि तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। अब क्यारेक्टरमा तपाईले चाहिँ स्पेसल क्यारेक्टर तपाई चाहिँ एच डट ह्याच यस्तो राख्नुहोला। यहाँ चाहिँ पासवर्ड यहाँ राख्दैछु, मैले ब्लर गरिदिन्छु। र यहाँ मैले चाहिँ पासवर्ड यहाँ राख्न गइरहेको छु। र यहाँ चाहिँ पासवर्ड राखिदिएको छु। यहाँ फेरि त्यो पासवर्ड तपाईले यहाँ चाहिँ सेम टु सेम राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको नाम के हो त्यो नाम राख्नुहोला, लास्ट नेम राख्नुहोला। तपाईको लास्ट नेम के छ त्यो नागरिकता अनुसार राख्नुहोला। अब मिडल नेम छ भने राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ, त्यो अप्सनलमा छ। अब यति गरेपछि तपाईले चाहिँ क्लिक टु भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू, हाम्रो यहाँ चाहिँ अब भेरिफाई भइसकेको छ। Select to complete puzzle, sorry है, यहाँ मैले चाहिँ पजललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी तपाईले चाहिँ कम्प्लिट गर्नुहोला। र हाम्रो चाहिँ यो भेरिफाई भइसकेको छ। अब साथीहरू, तपाईले चाहिँ गर्नुपर्ने काम के रहेछ, क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला।
यसलाई सेभ गर्नु छ भने सेभ गरिहाल्नु होला। त्यसपछि तपाईँको यो चाहिँ अब खोल्छु यहाँ एयरटिम एकाउन्ट। अलि मेरो चाहिँ अब नेट स्लोको कारणले अलि यो चाहिँ अब ढिलो यहाँ चाहिँ अब खुल्यो र welcome to एयरटिम भन्दैछ। र फाइनली मेरो चाहिँ यहाँ एयरटिम एकाउन्ट बनिसकेको छ। अब तपाईँले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब जुन इमेल तपाईँले चाहिँ अब दिएर बनाउनु भयो त्यो इमेल तपाईँ चाहिँ लगइन गरेर तपाईँले चाहिँ अब भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ इमेलमा आइसकेको छ मेल र यहाँ तपाईँको चाहिँ कुन इमेल हो त्यो तपाईँले चाहिँ राख्नु होला। मेरो यहाँ चाहिँ धेरै रहेको छ र यहाँ मेरो चाहिँ कन्फर्म गर्न आउँछ एउटा, तपाईँले चाहिँ कन्फर्म गर्नुहोला, confirm your email, confirm email गरिदिनु होला। र यति गरेपछि अब साथीहरू तपाईँले यहाँ चाहिँ अब क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि अब यसले चाहिँ अब अलि टाइम लाग्छ र कन्टिन्यू अन वेब गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अब गर्नुपर्ने काम के रहेको छ, तपाईँले चाहिँ अब यहाँ यो फर्म तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ नेम आइसकेको छ, तपाईँले चाहिँ एड्रेस तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। Address line 1, address line 2, city अनि यहाँ तपाईँको चाहिँ स्टेटहरू के के छ तपाईँलाई चाहिँ म यहाँ चाहिँ सिकाउँछु। अब एड्रेस लाइनमा सपोज तपाईँले चाहिँ अब काठमाडौँमा बस्नुहुन्छ र तपाईँको चाहिँ घर छ सप्तरीमा, तपाईँले चाहिँ अब सप्तरीमा तपाईँले चाहिँ राख्नुहोला। अब सुरुमा तपाईँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँ यहाँ चाहिँ एड्रेस लाइनमा राख्नुहोला र तपाईँ चाहिँ यदि तपाईँ चाहिँ घरमै हुनुहुन्छ भने तपाईँ चाहिँ घरको एड्रेस राख्नुहोला। यहाँ चाहिँ मैले एड्रेस राख्दैछु र मैले यो चाहिँ ब्लर गरिदिन्छु है साथीहरू। यहाँ म यहाँ चाहिँ एड्रेस आफ्नो चाहिँ राख्दैछु र मैले अहिले घरमै छु र मैले चाहिँ यहाँ चाहिँ आफ्नै अब घरको एड्रेस मैले चाहिँ यहाँ राख्दैछु। तपाईँहरू पनि आफ्नै घरको एड्रेस राख्नुहोला। यदि तपाईँ चाहिँ बाहिर हुनुहुन्छ भने एड्रेस लाइन 1 मा तपाईँ चाहिँ बाहिरको राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ एड्रेस लाइन 2 मा तपाईँ चाहिँ घरको राख्नुहोला। त्यसपछि सिटी, तपाईँको चाहिँ कुन सिटी हो त्यो सिटीको नाम यहाँ चाहिँ राखिदिनु होला। मैले आफ्नो सिटीको नाम राखिदिएँ र नेपाल ठिकै छ। र स्टेट, अब स्टेटमा तपाईँले चाहिँ आफ्नो स्टेटको यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। मधेस प्रदेश मेरो हो, मधेस प्रदेश मैले चाहिँ राखिसकेको छु। अब साथीहरू पोस्टल कोड, अब पोस्टल कोड हामीले चाहिँ कसरी खोज्ने मैले तपाईँहरूलाई चाहिँ यहाँबाट सिकाउँछु। अब सपोज तपाईँहरू चाहिँ राजविराजको हुनुहुन्छ भने तपाईँले चाहिँ अब यहाँ चाहिँ अब postal code Rajbiraj Saptari यसरी लेख्नु होला। तपाईँको यो चाहिँ पोस्टल कोड रहेको छ, तपाईँले चाहिँ आफ्नो पोस्टल कोड दिनु होला। र कति साथीको चाहिँ पोस्टल कोड हुँदैन र पोस्टल कोड हुँदैन भने तपाईँले चाहिँ छेउको पोस्टल कोड पनि दिँदा हुन्छ। र मैले यहाँ चाहिँ आफ्नो अब नजिकको पोस्टल कोड म यहाँ चाहिँ खोज्छु। र साथीहरू मैले यो चाहिँ ब्लर गरिदिएको छु र तपाईँहरू अब यहाँ चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर राख्नुहोला। तपाईँको चाहिँ मोबाइलको नम्बर के छ, मैले यहाँ चाहिँ फोन नम्बर राख्दैछु। फोन नम्बर राख्दैछु र डेट अफ बर्थ तपाईँले चाहिँ यहाँ आफ्नो राख्नुहोला। 2006 भन्दा मुनि नै हुनु पर्यो। 2006 भन्दा माथि छ भने तपाईँको चाहिँ यो खुल्दैन। सो तपाईँले यहाँ चाहिँ आफ्नो अब जन्म राख्नुहोला, जन्ममिति। र यति गरेपछि अब साथीहरू तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ, तपाईँले अब यहाँ चेक गर्नुहोला। चेक गरेपछि तपाईँले यहाँ चाहिँ कम्प्लिट रजिस्टरमा क्लिक गरिदिनु होला। अब कम्प्लिट रजिस्टरमा क्लिक गरेपछि अब साथीहरू तपाईँको चाहिँ यो फाइनली बनिसकेको छ। र अब हामीले चाहिँ भेरिफाई कसरी गर्ने त्यो पनि तपाईँलाई चाहिँ म सिकाउँछु। अब तपाईँले चाहिँ यो वेबसाइटबाट थियो र अब तपाईँले चाहिँ अब खोल्नुपर्ने हुन्छ तपाईँले चाहिँ एयरटिम एकाउन्टबाट।
र तपाईले चाहिँ यहाँ एयरटिम एकाउन्ट यहाँ तपाईले चाहिँ प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आएर तपाईहरुले चाहिँ यहाँ सर्चमा गएर एयरटिम लेख्नुहोला, एयरटिम लेख्नुहोला। एयरटिम लेखेर यहाँ तपाईले चाहिँ अब मैले अलरेडी चाहिँ डाउनलोड गरिसकेको छु र म यहाँ चाहिँ अब ओपन गर्छु र यहाँ चाहिँ अपडेट माग्दैछ मेरो र मैले चाहिँ यहाँ अपडेट नै दिन्छु। म यहाँ अपडेटमा क्लिक गरेर तपाईहरु चाहिँ यहाँ डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला र यहाँ चाहिँ अब केही अब टाइम लिन्छ यहाँ चाहिँ अपडेट हुनलाई। र साथीहरु, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला। तपाईको लागि मैले चाहिँ डेली यस्तै किसिमको भिडियोहरु मैले चाहिँ बनाइराखेको हुन्छु। सो गाइज, मसित जुट्नुहोला र मेरो चाहिँ अरू प्लेटफर्ममा पनि तपाईहरु चाहिँ साथी बन्नुहोला, टिकटकमा बन्नुहोला, फेसबुकमा बन्नुहोला, इन्स्टाग्राममा बन्नुहोला। र यहाँ मैले चाहिँ ओपन गर्दैछु र ओपन गरेपछि अब तपाईले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ तपाईले चाहिँ आफ्नो इमेल। मैले चाहिँ लगआउट गरेर मैले चाहिँ यहाँ चाहिँ लगइन गर्छु र जुन तपाईले चाहिँ अहिले जुन इमेल हाल्नुभयो त्यो इमेल यहाँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। र फाइनली मेरो चाहिँ यहाँ खुलिसकेको छ। मैले चाहिँ विनोद नामबाट मैले चाहिँ बनाएको थिएँ। अब तपाईले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईमा तपाई चाहिँ क्लिनमा आउनुहोला, सरी मेन्युमा आउनुहोला। मेन्युमा आएर तपाईहरु चाहिँ अब सेटिङमा आउनुपर्ने हुन्छ। सेटिङमा आएर तपाईहरु चाहिँ अब प्रोफाइलमा आउनुहोला, त्यसपछि भेरिफिकेसनमा आउनुहोला। तपाईले यहाँबाट तपाई चाहिँ भेरिफाई डकुमेन्टमा क्लिक गर्नुहोला। अब तपाईलाई भेरिफाई यहाँबाट गर्नुपर्ने हुन्छ र भेरिफाईको लागि तपाईले चाहिँ के के चाहिन्छ तपाईहरुलाई चाहिँ त्यो पनि भनिदिन्छु। मैले यहाँ चाहिँ क्लिक गरेँ र तपाई यहाँ चाहिँ अब क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ तपाईले चाहिँ अब तपाईले चाहिँ अब नेसनल आइडीबाट तपाईले चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ। यसलाई तपाईले चाहिँ पासपोर्टबाट तपाईले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। तपाई चाहिँ ड्राइभिङ लाइसेन्सबाट तपाईले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। सो गाइज, तपाईले चाहिँ भेरिफाई गरिहाल्नु होला, एकदमै सजिलो प्रोसेस छ। र साथीहरु, नेक्स्ट भिडियो चेक गर्नु होला। नेक्स्ट भिडियो मैले तपाईहरुलाई चाहिँ अब यो भिडियो अलि धेरै ठुलो भयो, त्यही भएर मैले चाहिँ भेरिफाई यहाँ गरेन। मैले चाहिँ नेक्स्ट भिडियो मैले चाहिँ गरेको छु, त्यो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो तपाईहरु चाहिँ चेकआउट गर्नु होला। सो साथीहरु, हामीले चाहिँ भेरिफाइड एयरटिम एकाउन्ट यसरी नै बनाउन सकिन्छ। र साथीहरु, तपाईले चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला। आजको लागि यति मात्र, हस्त धन्यवाद।
सो साथीहरु, हामीले चाहिँ यसरी नै आफ्नो एयरटिम एकाउन्ट बनाउन सकिन्छ। आजको यो भिडियो एकदमै लामो भएको कारणले मैले चाहिँ भेरिफाइड गरिनँ। र साथीहरु, तपाईले चाहिँ नेक्स्ट भिडियो तपाईहरु हेर्नुहोला। मैले चाहिँ आइकनमा राखिदिएको छु, मैले चाहिँ डिस्क्रिप्सनमा मैले चाहिँ लिङ्क राखिदिएको छु कसरी हामीले चाहिँ भेरिफाइड गर्न सकिन्छ। तपाईहरु चाहिँ त्यो भिडियो पनि हेर्नुहोला र तपाईले चाहिँ मजाले भेरिफाइड गर्नुहोला र तपाईले चाहिँ अनलाइन पेमेन्टहरू तपाईले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ, तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ, तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ र तपाईले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। सो गाइज, तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईले चाहिँ नेक्स्ट भिडियो पनि तपाईहरु चाहिँ हेर्नुहोला। हस्त धन्यवाद।